माथि माथि पनि निकाल्दैन त्यो माथि
अब हटाउनु हुन्न भने अब बिस्तारै क्रमशः हामीले लाने हुनसक्छ, पक्राउ गर्ने हुनसक्छ। उहाँहरूलाई 2 दिन 3 दिन भनेपछि करेक्सन भएन भने असन बजार केही हुँदैन भन्ने थियो, असन बजार करेक्सन भयो त।
यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ कि उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ? खै आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरूले सपोर्ट साथ दिएर हामीसँग सँगसँगै हिँड्नुपर्ने।
कसैले नराख्यो भने हामी पनि नराख्ने हो कि होइन? आफ्नै ठाउँ राम्रो गर्नुपर्छ।
जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न।
सामान सबै भित्र राख्नु, सबै सबै।
दसैँ आयो, दसैँ पछाडि अर्को साल पनि त दसैँ आउँछ होइन, दसैँ पछाडि तिहार आउँछ नि त। यहाँहरूले चाहिँ सडक अकुपाई नगरिदिनुहोस्, चोकहरूमा हस्तक्षेप नगरिदिनुहोस्, सबैले आफ्नो सटर जति छ त्यसमा व्यवसाय गर्नुहोस्। यो भन्न पर्ने विषय नै होइन।
लाज लाग्नुपर्ने होइन र तपाईँहरूलाई भन्ने बाटोमा के हो त यो? तपाईँहरूले के गर्नु खोज्नु भयो?
गोल्डन सर बाटो छेक्न मिलेन।
हो, सही
फलामको खाट बनाएर बाटो बन्द गर्नु भएको छ यो भन्न पर्ने कुरा हो।
होइन?
अलिकति सोचिदिउँ व्यवसाय महानुभावहरू,
अलिकति मानवता राखौँ है साथीहरू। ल ल, सबैलाई
सबैले सपोर्ट साथ दिउँ है, सबैले सपोर्ट साथ दिउँ। बिहान पनि आएर कुरा गरेर गएको, अहिले पनि एउटै कुरा पाँच सातचोटि भन्नु पर्दाखेरि त मजा आउँदैन नि त यार, होइन र?
यी त अब फलामकै खाट
उहाँ हेरेर बसिरहनु पर्छ पर्दैन? होइन, बिहान पनि भनेको होइन, पारी पारी हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार। एसपी साहब, राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ।
तुरुन्त व्यवस्था गर्नु।
यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ कि उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ? खै आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरूले सपोर्ट साथ दिएर हामीसँग सँगसँगै हिँड्नुपर्ने।
फलामको यत्रो खाट 1.5 फिट यहाँ यत्रो हानेको छ ल हेर्नु।
सही साहबको अलि हो, अन्त्य गर्नुहुन्छ यसो।
त्यहाँ राखेर यो भित्र राखौँ, भित्र भित्र यो भित्र राखौँ, यो पनि हटाइहालौँ है। यो के अरे
फेरि हामी आउनु पऱ्यो भने हामी चाहिँ सम्झाउँदैनौँ है, फेरि सिधै गाडीमा महानगरमा तपाईँको जान्छ नि सामान। ल
गोल्डन सर के को भन्नु है तपाईँले नेम रुल्सको बारेमा मलाई।
तपाईँले गुनासो गर्न पाउनुहुन्न भनेन, हामीलाई जानकारी आएन भनेर भन्न पाउनुहुन्न तपाईँले।
कमसेकम यार एकजनाले गर्दाखेरि अरूलाई असर पर्छ कि पर्दैन त्यति त सोचिदिनुपर्छ यार मानवले यार।
यो फलामका खाटभित्र हाल्नु।
बाटै आधी ढाकेर, आधी बाटो ढाकेर
यो होइन, यो पनि भित्रै हाल्नुहोस्, यो पनि। ल ल, हो त, हो त, हो, त्यो पनि कुरा उठ्नु पर्यो। यो बाटो किन बन्द?
पत्रकारले पनि बाटो छेक्नु मिल्दैन।
महानगरले बाटो बन्द गर्ने अधिकार कसले दियो?
लुगा पसलले बाटो छेक्ने भन्ने, अनि यहाँ आएर फेरि पत्रकारले बाटो छेक्ने।
होइन, महानगरलाई बाटो बन्द गर्ने अधिकार कसले दियो?
दसैँले यहाँ पो लगाएर दुईचोटि आइसक्यो यार आज।
ल बडो बडो आगे।
हेरेको छैन अहिलेसम्म। भोट हाल्ने बेला चाहिँ हाल्यो भने यहीँबाट दुईचोटि गइसकेको छ।
एकछिनमा घाम लाग्छ।
अब यो बाटोहरू होइन, पेटीहरू अकुपाई नगरिदिन हामीले आग्रह गरेका छौँ।
सुन्नु न, यो अभियान सफल होला त? यहाँ त व्यापारीहरूले त उहाँलाई टेर्लान् जस्तो हामीले मानेनौँ।
होइन, यो सफल होइन, होइन, व्यापारीले नटेर्ने अथवा चाहिँ असफल हुने भन्ने कुरा त उहाँहरूको पनि असफलता होला नि त, उहाँहरू पनि यो देशको नागरिक होला नि त।
तपाईँहरू भन्दै जानु भएको छ, उहाँहरू राख्दै जानु भएको छ फेरि पछाडि पछाडि।
यो बजारको एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ स्वच्छ होइन, स्वच्छ प्रतिस्पर्धामा हुर्केको व्यवसाय होला नि त। अनि के व्यापार गर्दैमा समाजप्रति, सहरप्रति, नागरिकप्रति, आम चाहिँ जनताप्रति उहाँहरूको चाहिँ जिम्मेवारी र दायित्व हुँदैन? अनि त्यो कुरा त उहाँहरूले पनि महसुस गर्नुभएको होला। त्यसका लागि उहाँहरू जिम्मेवार हो भने यो हामीले आज यति भनेपछि यो नेभर कहिल्यै चाहिँ यो सार्वजनिक ठाउँ अथवा बाटो उहाँहरूले अकुपाई गर्नु हुँदैन।
हामी यहाँ बोलिरहेछौँ, अगाडिपट्टि यत्रो बिक्री थुप्रो छ सर, के होला यो?
होइन, यो त हामी आउँदैछौँ, उहाँहरूले राखिरहनु भएको थियो, अब सबैले राखेका थिए, त्यस कारण मैले राखेँ। आमको जवाफ यो छ। अब उहाँहरू सबैले निकाल्दै गएपछि त उहाँहरू पनि हटाउनुहुन्छ। अब हटाउनुहुन्न भने अब बिस्तारै क्रमशः हामीले लाने हुनसक्छ, पक्राउ गर्ने हुनसक्छ। उहाँहरूलाई 2 दिन 3 दिन भनेपछि करेक्सन भएन भने असन बजार केही हुँदैन भन्ने थियो, असन बजार करेक्सन भयो त त्यहाँ पनि यहाँका जस्तै व्यापारी हुनुहुन्छ।
भनेपछि अहिले अल्टिमेटम भनौँ यसलाई, सूचना हो।
होइन, यो उहाँहरूलाई सूचना हो होइन, यहाँहरूले चाहिँ सडक अकुपाई नगरिदिनुहोस्, चोकहरूमा हस्तक्षेप नगरिदिनुहोस्, सबैले आफ्नो सटर जति छ त्यसमा व्यवसाय गर्नुहोस्। अब यहाँ अब एउटा माग छ, यहीँ पछाडि एकजना दाइ कराउँदै हुनुहुन्छ, दसैँ आयो, दसैँ पछाडि अर्को साल पनि त दसैँ आउँछ होइन, दसैँ पछाडि तिहार आउँछ नि त, तिहार पछि तिहार पछाडि भनेको चाहिँ अब उँधौली उँभौली आउला।
दसैँ पछाडि भन्ने कुरो भयो।
हाम्रा नेपालमा 365 दिनमा 365वटा चाडबाड छन्, अनि त्यो चाडबाडका नाममा दसैँ तिहार भनेर यो सम्भावना छैन। सटरभित्र हालिदिने यो दसैँ तिहार कुर्ने विषय नै होइन, उहाँहरूले पनि बुझ्ने विषय हो।
महानगरपालिकाले दसैँ तिहार कुर्दैन, त्यसो भए महानगरपालिका दसैँ तिहार भन्नु पर्दैन।
यो महानगरपालिकाको मात्रै ड्युटी हो, महानगरपालिकाको मात्रै काम हो है।
ल हस् सर, हस् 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 हस्, यहाँ काम गर्नुहोस्।
धन्यवाद।
ल ल, धेरै भयो, धेरै हुन्छ, धेरै हुन्छ।
यो तारको केबुलसँग यसको रिपोर्टिङ भएको छ, महानगरले पनि गर्छ, हजुरको पनि आवाज उठ्नु पर्यो। आएको दिनमा 10 ठाउँ लाग्छ, त्यो निभाउन पनि हामी पुगेका छौँ। अब यो केबुल नेटवर्क यो सबै हामीले काटिदियौँ भने तपाईँको व्यवसायको चाहिँ कुनै पनि सिस्टम चल्दैन। समस्या त त्यो पनि छ नि त। यो केबुल नेटवर्कलाई चलाइदियो भने एकै दिनमा 40वटा ब्याङ्क चल्दैनन् होइन, व्यवसाय चल्दैन। मान्छे आज फोन पे गर्छ होइन, मोबाइलबाटै।
त्यो माथि चढ अनि हातले निकाल न। एउटैको होइन।
राजुजी, हामी यत्रो भनेर हिँड्दाखेरि पनि किन अराजक? यो अराजक हुन्छ। सभ्य सहर बनाउन खोज्यो अब हामीले। दसैँ तिहार आएको कसले भन्यो दसैँ तिहार आएको?
होइन, मैले पनि राखेको हो, त्यो हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ होइन।
कति वर्षदेखि यहाँ बस्नु भएको थियो?
तपाईँहरूलाई सूचना आएको छ, हामी भइसक्यो, यहीँ घर हो हाम्रो, यहीँ घर हो।
आज आउँदै हुनुहुन्छ भन्ने थाहा थियो थिएन?
छैन, त्यो त थाहा छैन, थाहा पाएर त राख्दै राख्दैन नि, दुःख किन गर्नु पर्यो?
अपरझट आउनुभयो होइन?
अझ चाहिँ नआउने, अब चाहिँ नआउने, ल भयो होइन, अब नराख्ने, कसैले नराख्यो भने हामी पनि नराख्ने, हो कि होइन?
अब चाहिँ राख्नुहुन्न?
आफ्नै ठाउँ राम्रो गर्नुपर्छ। धन्यवाद है भाइहरू।
यो फल्छ तपाईँका चाहिँ पहिला पहिला बस्ने ठाउँहरू के, रेस्ट गर्ने ठाउँ हो क्या मान्छेको।
नेपालको अलिअलि भइराखेको छ।
काठमाडौँ आउँदा सर
हामीले देखेको नेपालले चाहिँ अलिअलि गरिराखेकै हुन् होइन।
ए अब यो क्लिन गर्दा राम्रो,
अब हामी त भयो 10-15 वर्ष
यो ठिक छ महानगरको कदम।
महानगर कदमलाई त सोह्रै आना शुभकामना।
हजुर
मेरो हात समाते समाते छ, यहाँ हेर्नुहोस् न है, शुभकामना दिनुभयो र होइन।
हजुर, एकदम एकदम
हामी सबैजना मिलेर हाम्रो काठमाडौँ, हाम्रो नेपाल, हामी सबैजना मिलेर बनाउनु छ।
हाम्रो काठमाडौँ हामी सक्नुहुन्न, हामी सबै शुभ
बालेनजीले एक्लैले पनि सक्नुहुन्न, तपाईँ हामी सबैको सपोर्ट र साथ चाहिन्छ। सपोर्ट र साथ भएपछि रिजल्ट दिन सकिन्छ, आउटपुट दिन सकिन्छ।
यहाँको समर्थन छ। जो हजुरहरू यहाँ न्यु रोडको व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समर्थन छ यहाँहरूको, होइन?
समर्थन। अब म मेरो पर्सनल उसबाट भन्ने हो भने समर्थन छ, अरू सबैको के छ अरू त भन्न सकिँदैन होइन।
बुझ्न सकिन्न। हजुर
एकदम welcome गरेको छ।
तर यस्तो तपाईँलाई मैले एउटा कुरा यो पनि जोडिहालेँ, हामी त हरेक अभियानमा जोडिएका छौँ, अगाडि बढेका छौँ। धेरै मानिसहरूले ती जो पहिला ती अलिअलि रुष्ट थिए, ती रुष्ट भएका मानिसहरू पनि अहिले तपाईँको ती बिहान बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म, फेरि भने है बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म जुन चाहिँ हामीले त्यो व्यवस्थापन गर्दै हिँडिरहेका छौँ नि, त्यसमा हिजो तपाईँका रुष्ट भएका मानिस पनि अहिले हाम्रो अभियानमा जोडेर तपाईँहरूले गरेको काम रहेछ, राम्रो रहेछ, हामीले कसैलाई काखा पाखा गर्न खोजेको होइन रहेछ, तपाईँहरूले त समग्रमा सबैको लागि गर्न लाउनु भएको छ भनेर त्यो पनि खुसी भएर अहिले आम मानिसले हाम्रो अभियानमा जोडिनु नै भएको छ।
एकदम। मेयर साहबलाई के छ तपाईँको सुझाव? यो न्यु रोडमा थप के गर्नुपर्छ सुधार?
अझै यो पटक पटक आएर चाहिँ ऊ चाहिँ गर्नै पर्छ है, अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ।
निगरानी गर्ने।
अनुमान गरेर नगरेको त्यसलाई अनुमान हुन्छ भाइ।
भित्र राख्नुहोस्, बाहिर राख्नुहोस्, बुझिहाल्नुहोस् है। हजुर, नपाउनु, कहीँ पनि नपाउनु। हजुर, भित्र राखिहाल्नुहोस् है, राखिहाल्नुहोस्। यो भित्र राख्नुहोस्, आज मात्र होइन, सधैँको लागि है, भित्र राखिहाल्नु।
हामी त यो अटोभित्र छौँ, गल्ली गल्लीमा छौँ यार।
ल यो भित्र हाल्नु है, बाहिर राखिदिनु।
यो ओटु भन्ने न्यु रोडमा आउनु न, गल्ली गल्लीमा छौँ। बिहान पनि राजुजी हामी सबैजना आएर, एसपी साहब आएर हामीले खबर गरेका हौँ होइन। अब खबरलाई अहिले पनि हामीले अनुरोध गरिरहेका छौँ। यहाँ फेरि नेपाली समाज के छ भने एकताल उठेको मात्रै देखिन्छ, सम्झाएको देखिँदैन। बिहान पनि हामी आएका हौँ, बिहान वडा अध्यक्ष त्यसपछि तपाईँको एसपी साहबदेखि लिएर सबैजना आएको। यसरी नै अब हामीले अहिले सम्झाउने काम गरिरहेको
ल राख्नुहोस् है, राख्नुहोस्। ल यो भित्र हाल्नु, भित्र हाल्नु।
यो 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 यता पसलको होला होइन,
राखिदिनु, राखिदिनु, भित्र राख्नु है त।
यो पनि भित्र राख्नु। यो सबै यो लाइन त सबै झिकेर राख्नु, यो माथिको पनि सबै झिकिदिनु,
यो सामान सबै भित्र राख्नु, सबै सबै।
तपाईँहरूलाई हामीले आजभन्दा 2-3 वर्ष पहिल्यै हटाएको है। यो हटाइदिनु है ककासो, यो हटाइदिनु सबै भित्र हाल्नु।
चार कार्टुन छ।
त्यो चाहिँ पाउँछ पाउँछ, त्यस्तोमा सामान राख्नु।
माथिल्लोमा त एडजस्ट गरेर मिलाइराख्नु, यो ट्रक सबै निकाल्नुपर्छ अब तपाईँहरू।
ट्रक निकाल्नलाई मान्छे बोलाएको खै आउने आउने।
दाइ, यहाँ निकालिहाल्नु है, भित्र राख्नु। दिदी राख्नु यहाँ तपाईँकै हो।
होइन, यो गल्ली मैले आफैले हटाएको।
उहाँ आफैले हटाएको, उहाँ आफैले हटाएको।
सर, अनि पहिला नै हटाउनु भएको रहेछ, फेरि अहिले तपाईँहरूले यसरी हटाएर यो काम प्रभावकारी होला त?
होइन, हुन्छ।
तपाईँको टपको त भारै उठेन नि हजुर।
एकदम राम्रो।
राम्रो त भन्नुभयो, फेरि तपाईँहरू आफैले राखिरहनु भएको रहेछ नि त।
राखेको छैन, हामीले खाँचो राखेको छ।
यो काम चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, सराहनीय छ। बाइक गाडी रहन्छ।
म एक किसिमले अब पसलेको पक्षको हिसाबले हेर्ने हो भने होइन, उहाँहरूको लागि चाहिँ दुःखीकै कुरो, दुःख लाग्ने कुरो हो भनेदेखि अब देशको विकासको हिसाबमा हेर्ने हो भने एकदम राम्रो लाग्छ मलाई। किनकि अहिले क्षणिक भरलाई नराम्रो भए तापनि होइन, तपाईँको विकासको लक्ष्य भनेको यसै गरेर नै जाने हो होइन। के भन्छ नि, के नभइकन के हुँदैन सरी, त्यो नभएको यो हुनै पर्ने कुरो हो।
विध्वंस नभई विकास हुँदैन।
उहाँलाई हामी जति पनि नेपालका जनताहरू छौँ, अहिले उहाँले साथ सपोर्ट 100% पाउनुहुन्छ, सधैँ नै पाउनुहुन्छ।
जस्तो यति राम्रो काम गरिराख्दा उहाँप्रति विरोध गर्नेहरू पनि त्यति नै धेरै छन् होइन, के भन्नुहुन्छ? उहाँलाई विरोध गर्नेहरू पनि त छन्, के भन्नुहुन्छ उहाँलाई?
विरोध गर्नेले गर्दै गर्छन् नि, विकास हुनका लागि त अब 100 शत्रु एक मित्र भने जस्तै होइन, उहाँलाई हामी साधारण जनता मात्रै नभएर राजनीतिक दलका भ्रष्टाचारी नेताहरूले पनि टार्गेट गरेर बस्नुभएको छ होला नि।
भनेपछि उहाँको ज्यान पनि असुरक्षित भएको महसुस गर्नुहुन्छ?
महसुस मलाई चाहिँ लाग्दैन। जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न। हामीले हाम्रो सास रहन्जेलसम्म उहाँलाई साथ सपोर्ट रहेर काम गर्नेछौँ।
जस्तो अब कतिपयले त अब युवा पुस्ता आउनुपर्छ, बुढापाकालाई लपेट्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्छन् होइन, तपाईँ के भन्नुहुन्छ? तपाईँ मान्नुहुन्छ यो कुरा?
हजुर।
जस्तो अब बुढापाका जति पनि राजनीतिक दलका बुढाहरू छन् तिनीहरूलाई चाहिँ हटाएर अब नयाँ पुस्ता आउनुपर्छ अनि मात्रै देशले कोल्टे फेल्छ भन्छन् नि।
उहाँहरू हटेर बेलैमा उहाँहरूले समयमै चेतना जगाउनु जरुरी छ। किनकि भोलि जनताले उहाँलाई चाहिँ जनताले नराम्रो साथले आक्रमण गर्ने स्थिति देखिसकेको छ र उहाँले बेलैमा उहाँहरूले चाहिँ उहाँ अहिले जति पनि नेता
साथी हो, यो बाटो अति भयो।
हजुर हजुर।
जनताले
यसले नराम्रो मेसेज जान्छ है, बुझ्नुहोस् मिडियाका साथीहरू।
हस्, धन्यवाद।
होइन।
पनि हिँड्ने मान्छे एकदम समर्थन राम्रो सराहनीय काम यहाँ एकदम।
हो, अनि किन बाहिर राख्नुभयो त तपाईँले सामान यसरी?
भर्खर आयो, यो त परिपाटी भर्खर आयो।
हजुर, आजदेखि हुँदैन नि यहाँनिर। के बालेनतिर के भन्नुहुन्छ?
एकदम हाई बालेन,
हाई बालेन।
हाई बालेन,
ठिक छ, यो कदम ठिक छ तपाईँहरूलाई?
एकदम राम्रो।
होइन भाइ, हामीलाई देशको लागि हो नि त, कसैलाई जग्गाहरू
नाम हेरिँदैन।
मैले बुझेँ हजुर, यो निकाल्न लाग्यो हो,
बिस्तारै भने स्थानीय नै हो। अनि आफ्नै आँगनमा यो गर्न मिल्छ?
मिल्दैन हजुर, मिल्दैन,
तपाईँको घरमा हामी नआउने
त्यही भएर निकाल्दैछु। हेर्नुहोस् न, यो सदाको लागि हो। भोलि बिहान फेरि आउनुहोस् न तपाईँहरू, welcome. यहाँ देखिहाल्छ के छ।
बाबु, यहाँहरू हामी तपाईँहरूलाई पूर्ण सहयोग गर्छौँ। यो हजुरहरूले बाटो चाहिँ खाली गरिदिन पर्यो। यो माथि टर्च निकालिदिनु पर्यो। यो सहर राम्रो बनाउँ क्या।
सबै निकालेर
हजुरले 2% ड्युटी गर्नुहोस्, 98% म गर्छु।
धन्यवाद।